कल्पना गर्नुहोस् एउटा कुरा, सुदूरपश्चिमको बैतडी वा मध्यपश्चिमको सुर्खेतमा रहेको एउटा कोही विद्यार्थी छ।
हजुर।
अनि त्यो विद्यार्थीलाई अब आर्टिफिसियल इन्टेलिजेन्स वा क्वान्टम फिजिक्स जस्तो निकै जटिल र नयाँ विषयमा अनुसन्धान गर्न मन छ।
ओहो, त्यो त हाम्रो सन्दर्भमा निकै ठूलो सपना हो नि।
एकदम। ऐतिहासिक रूपमा हेर्ने हो भने त त्यो विद्यार्थीसँग जम्मा दुईवटा मात्र विकल्प हुन्थे, कि त लाखौं खर्च गरेर काठमाडौँ धाउने र त्रिभुवन विश्वविद्यालयको चक्कर काट्ने।
कि त सिधै विदेश जाने।
ठ्याक्कै, किनभने मोफसलका क्याम्पसहरूमा त्यस्ता विशिष्ट विषयका विज्ञ प्राध्यापकहरू सजिलै भेटिँदैनन् क्या।
हो नि।
तर के हुन्छ यदि त्यही विद्यार्थीले आफ्नै गृह जिल्लाको क्याम्पसमा बसेर देशकै सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालयको उत्कृष्ट प्राध्यापकबाट आधिकारिक रूपमै मार्गदर्शन पाउन सक्यो भने?
सुन्दा त निकै गजब लाग्छ।
हिजोसम्म यो एउटा मिठो कल्पना मात्र थियो हेर्नुहोस्, तर आज यो एउटा औपचारिक नीतिमा परिणत भएको छ।
साँच्चै नै यो नेपालको शैक्षिक इतिहासमा एउटा ठूलो सिफ्ट हो जस्तो मलाई लाग्छ।
हजुर।
आज हामी 2082 चैत 25 गते नयाँ पत्रिका र गोर्खापत्रमा प्रकाशित एउटा निकै महत्त्वपूर्ण घटनालाई केलाउँदैछौँ।
एकदम महत्त्वपूर्ण घटना हो यो।
सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीच भर्खरै एउटा ऐतिहासिक त्रिपक्षीय सम्झौता अर्थात् MOU भएको छ।
हजुर।
यो सम्झौताले हाम्रा विश्वविद्यालयहरूले अहिलेसम्म काम गर्दै आएको जुन त्यो परम्परागत र एक्लो शैली छ नि, त्यसलाई जरैदेखि हल्लाइदिएको छ।
ल, यसलाई अलि विस्तृत रूपमा खोलौं। हामीले प्राय सुन्ने गरेका छौँ कि हाम्रा ठूला संस्थाहरू, विशेष गरी विश्वविद्यालयहरू, एउटा छुट्टै टापु जस्तै गरी चल्छन्।
उनीहरूको आफ्नै संसार हुन्छ।
हो, उनीहरूको आफ्नै नियम हुन्छ, आफ्नै क्यालेन्डर हुन्छ, अनि एकअर्कासँग खासै मतलब हुँदैन के।
एकदमै।
तर हाम्रा स्रोत सामग्रीले देखाए अनुसार देशका तीन ठूला विश्वविद्यालयका उपकुलपतिहरू र विश्वविद्यालय अनुदान आयोगका नेतृत्वकर्ताहरू महेन्द्रनगरमा एउटै मञ्चमा बसेर यो सम्झौतामा हस्ताक्षर गरेका छन्।
महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमै यो कार्यक्रम भएको थियो।
हजुर, रामारोशन हलमा। नेतृत्व तह यसरी एउटै टेबलमा आउनु आफैमा एउटा दुर्लभ दृश्य हो नि त।
हो नि, यो निकै सकारात्मक सुरुवात हो।
म त यसलाई कसरी हेर्छु भने यो त तीनजना फरक फरक विशेषज्ञ डाक्टरहरूले आफ्नो छुट्टै क्लिनिक चलाउनुको सट्टा एउटै अत्याधुनिक अस्पताल खोलेर बिरामीलाई सबै सेवा एकै ठाउँमा दिए जस्तो हो क्या।
निकै राम्रो उदाहरण दिनुभयो।
तर मलाई एउटा कुराले अचम्ममा पारेको छ। कागजी रूपमा यो निकै राम्रो सुनिन्छ, तर यति ठूला, भीमकाय र आफ्नै इगो भएका संस्थाहरूलाई एक्कासी एकै ठाउँमा ल्याउनु पर्ने मुख्य बाध्यता वा कारण स्रोत सामग्रीले के देखाउँछ?
यहाँ चाखलाग्दो कुरा के छ भने सङ्कटको चुरो कुरो भवन होइन।
ए।
सङ्कटको चुरो कुरो भनेको बौद्धिक जनशक्ति हो। हामीले विगत केही दशकमा देशका विभिन्न भागमा विश्वविद्यालयहरू त खोल्यौं।
हजुर, भौतिक संरचना त टन्नै बने।
ठूला ठूला भौतिक संरचना र प्रशासनीय भवनहरू पनि ठड्यायौं। तर एउटा विश्वविद्यालयलाई साँच्चीकै विश्वविद्यालय बनाउने कुरा भनेको त त्यहाँ पढाउने उच्च प्राज्ञिक जनशक्ति हो नि त।
एकदम।
हाम्रा स्रोत सामग्रीहरूमा सुदूरपश्चिम विश्वविद्यालयका प्रशासनीय अधिकृत नवीन बम र रजिस्ट्रार प्राध्यापक डाक्टर विनोद लेखकको भनाई उद्धृत गरिएको छ।
उहाँहरूले के भन्नुभएको छ त?
उहाँहरूले निकै स्पष्ट शब्दमा एउटा तितो सत्य स्वीकार गर्नुभएको छ। त्यो हो विद्यमान उच्च प्राज्ञिक जनशक्तिको अभाव।
भनेपछि देशमा नयाँ विश्वविद्यालयहरू त खुले, तर त्यहाँ पढाउने क्वालिफाइड मान्छे नै भएनन्।
हेर्नुहोस्, सामान्य विषय पढाउने प्राध्यापकहरू त होलान्, तर जब हामी हायर लेभल रिसर्च अर्थात् विद्यावारिधि वा विशिष्टीकृत अनुसन्धानको कुरा गर्छौं, त्यहाँ ठूलो खाडल छ।
हजुर।
कुनै एउटा नयाँ प्रविधि वा विज्ञानको विशिष्ट हाँगामा विद्यावारिधि गरेका विज्ञहरू देशभरमै औँलामा गन्न सकिने संख्यामा छन् नि त।
हो, त्यो त साँचो कुरा हो।
क्षेत्रीय स्तरमा खुलेका नयाँ विश्वविद्यालयहरूले त्यस्ता विज्ञहरूलाई पूर्णकालीन रूपमा आफ्नो क्याम्पसमा आकर्षित गर्न निकै गाह्रो छ।
आर्थिक र व्यावहारिक दुवै हिसाबले गाह्रो पर्छ होला।
एकदमै गाह्रो पर्छ। अर्कोतर्फ त्रिभुवन विश्वविद्यालयसँग लामो इतिहास छ, धेरै विज्ञहरू त्यहीँ केन्द्रित छन्।
हजुर।
तर त्यहाँ पनि सबै विभागमा समान जनशक्ति छैन।
यहाँनिर एउटा अहा मोमेन्ट छ जस्तो लाग्छ मलाई।
कस्तो मोमेन्ट?
हामीले सधैँ के सोच्यौँ भने हाम्रा विश्वविद्यालयहरू एकअर्काका प्रतिस्पर्धी हुन्। विद्यार्थी तान्न उनीहरू बीच होडबाजी चल्छ भन्ने हाम्रो बुझाइ थियो नि त।
आम बुझाइ त्यही नै हो।
तर वास्तविकता के रहेछ भने उनीहरूसँग प्रतिस्पर्धा गर्ने विलासिता नै छैन क्या।
ठ्याक्कै।
एउटा मात्र डेटा साइन्सको विज्ञ देशमा छ भने उसलाई एउटा मात्र क्याम्पसको चारखालभित्र सीमित राख्नु भनेको त राष्ट्रिय स्रोतको बर्बादी हो नि।
एकदम सही कुरा गर्नुभयो।
त्यसैले यो सम्झौता कुनै रहरले होइन, टिक्नै पर्ने बाध्यता र अभावले जन्माएको एउटा साझा सर्भाइभल स्ट्र्याटेजी जस्तो पो देख्यो त मलाई।
बिल्कुल, अभावले नै आविष्कारको बाटो देखाएको हो। स्रोतको एकाधिकार राखेर कोही पनि बलियो नहुने निष्कर्षमा उनीहरू पुगेका छन्।
हजुर।
गोर्खापत्रको समाचारलाई हेर्ने हो भने यो अभावलाई पूर्ति गर्न प्रविधिको प्रयोग गर्दै शैक्षिक स्रोत, अनुसन्धान र प्राध्यापकहरूको साझा उपयोग गर्ने कुरा यसमा समेटिएको छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। डिजिटल प्लेटफर्म मार्फत संयुक्त कक्षा सञ्चालन गर्ने कुरा छ नि यसमा।
हजुर, एकदम।
तर म यहाँ अलिकति पुसब्याक गर्न चाहन्छु है।
भन्नुहोस् न।
हेर्नुहोस्, नीतिगत रूपमा यो जतिसुकै क्रान्तिकारी सुनिए पनि व्यावहारिक धरातल अलि फरक हुन्छ।
त्यो त हो।
डिजिटल प्लेटफर्म मार्फत कक्षा लिने भन्ने कुरा सुन्दा मलाई कस्तो लाग्यो भने यो त एउटा निकै महँगो विशाल स्मार्ट टिभी किनेर बैठक कोठामा सजाए जस्तो मात्र हो क्या।
कसरी?
टिभी त ल्याइयो, तर त्यसमा हेर्ने कन्टेन्ट खोइ? इन्टरनेटको पैसा कसले तिर्ने? कि यो सम्झौता भनेको त्रिभुका कुनै सरले मध्यपश्चिमका विद्यार्थीलाई जुमको लिङ्क पठाएर लेक्चर दिने कुरा मात्र हो र?
पक्कै पनि होइन।
यदि त्यसो हो भने त कोभिडको बेलादेखि नै हामीले यो गर्दै आएका छौँ नि, यसमा नयाँ कुरा के भयो र?
जुममा पढाउनु र संस्थागत रूपमा स्रोत साझा गर्नु नितान्त फरक कुरा हुन्। हेर्नुहोस्।
हजुर, अलिकति प्रश्न पारिदिनुहोस् न।
स्रोत सामग्रीले अनुभव र प्रविधिको आदान प्रदानलाई संस्थागत गर्ने भन्ने शब्दलाई निकै जोड दिएको छ।
संस्थागत आदान प्रदान।
हजुर, संस्थागत भन्ने बित्तिकै यसले एउटा कानुनी र प्रशासनिक मान्यता पाउँछ।
ए।
उदाहरणका लागि, यदि मध्यपश्चिम विश्वविद्यालयको कुनै विद्यार्थीले आफ्नो स्नातकोत्तर तहको शोधपत्र तयार गर्दैछ भने उसले अब आधिकारिक रूपमै त्रिभुवन विश्वविद्यालयको प्राध्यापकलाई आफ्नो को-गाइड अर्थात् सहसल्लाहकार राख्न सक्छ।
ओहो, साँच्चै?
हो नि, अनि त्यो प्राध्यापकको हस्ताक्षरले दुवै विश्वविद्यालयमा मान्यता पाउँछ।
यो त साँच्चै महत्त्वपूर्ण कुरा हो, किनकि शोधपत्रको लागि योग्य गाइड नपाएर विद्यार्थीहरू महिनौसम्म भौतारिनु पर्ने बाध्यता हाम्रो शिक्षा प्रणालीको एउटा ठूलो रोग नै हो नि त।
एकदमै ठूलो रोग हो। र अर्को महत्त्वपूर्ण पाटो भनेको डिजिटल स्रोतको साझेदारी हो।
त्यो भनेको चाहिँ कस्तो?
आजकल अन्तर्राष्ट्रिय जर्नलहरू जस्तै अक्सफोर्ड वा आइइइईका रिसर्च पेपरहरू पढ्नका लागि विश्वविद्यालयहरूले वर्षेनी लाखौं रुपैयाँ तिरेर सब्सक्रिप्सन लिनुपर्छ।
हजुर, त्यो त निकै महँगो हुन्छ।
एउटा नयाँ वा सानो विश्वविद्यालयले त्यो बजेट धान्न सक्दैन। तर अब त्रिवीले किनेको डिजिटल पुस्तकालयको पहुँच सुदूरपश्चिमको विद्यार्थीले पनि आफ्नो परिचय पत्र मार्फत पाउन सक्ने प्राविधिक पूर्वाधार निर्माण गर्ने यसको लक्ष्य हो।
क्या बात!
यसलाई व्यवस्थापनको भाषामा भन्दा थोरै स्रोतलाई एकै ठाउँमा जम्मा गरेर ठूलो काम गर्ने रणनीति हो।
तर म यसलाई एउटा सामान्य विद्यार्थीको नजरबाट पनि हेर्न चाहन्छु है।
हजुर, भन्नुहोस् न।
मानौ म अहिले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा पढिरहेको विद्यार्थी हुँ। मैले त्रिवे शुल्क तिरेको छु नि त। अब भोलि मेरो प्रोफेसरले सुर्खेत र महेन्द्रनगरका विद्यार्थीको पनि असाइनमेन्ट जाँच्न थाल्नुभयो भने मेरो लागि छुट्याएको समय त कटौती हुने भयो नि, होइन र?
स्वाभाविक प्रश्न हो यो।
के त्रिवीका प्राध्यापकहरूमाथि कामको बोझ थुप्रिने र उहाँहरूको गुणस्तर झन खस्कने जोखिम हुँदैन र यसरी?
यो एकदमै स्वाभाविक डर हो, तर संस्थागत सहकार्यको अर्थ एकतर्फी सेवा दिने मात्र होइन क्या।
अनि कस्तो हुन्छ त?
यो दुईतर्फी बार्टर सिस्टम जस्तै हुनुपर्छ। त्रिवीले प्राज्ञिक विज्ञता देला, तर सुदूरपश्चिम वा मध्यपश्चिम विश्वविद्यालयले अनुसन्धानका लागि नयाँ भौगोलिक र सामाजिक फिल्ड डेटा उपलब्ध गराउन सक्छन् नि त।
ए, उताबाट डेटा आउने भयो।
हो। ठूला विदेशी अनुदान ल्याउनका लागि गरिने संयुक्त अनुसन्धानमा क्षेत्रीय विश्वविद्यालयहरूको स्थानीय पहुँचले त्रिवीलाई पनि त ठूलो फाइदा पुर्याउँछ।
हजुर, त्यो त हो।
अनि कार्यभारको व्यवस्थापन गर्नका लागि प्राध्यापकहरूलाई थप प्रोत्साहन भत्ता वा उनीहरूको क्रेडिट आवरको हिसाब मिलाउने संयन्त्र पनि यही सम्झौता अन्तर्गत बन्नुपर्ने हुन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त?
हजुर।
यदि हामीले यो समाचारको मूल मर्मलाई समात्ने हो भने यो एउटा निकै सकारात्मक सुरुवात हो। म त भन्छु, यो इनिसिएसनलाई हामी सबैले खुलेर स्वागत र प्रशंसा गर्नै पर्छ।
एकदमै। यो सहकार्यले नेपालको उच्च शिक्षामा गुणस्तर अभिवृद्धि गर्ने विश्वास गरिएको छ।
उच्च शिक्षा सुधारका लागि यस्तो त्रिपक्षीय सम्झौता हुनु भनेको हाम्रो शिक्षा प्रणालीले काँचुली फेर्न खोजेको बलियो संकेत हो। एउटै मञ्चमा यसरी सहकार्यको खाका कोरिनु साँच्चै हार्दिक शुभकामना दिन लायक कदम हो क्या।
नीतिको स्तरमा हेर्दा यो साँच्ची नै एउटा उत्कृष्ट प्याराडाइम सिफ्ट नै हो। पारेर राख्नुभन्दा एकीकृत गरेर नतिजामुखी बनाउने योभन्दा राम्रो विकल्प अहिले हाम्रो देशको सन्दर्भमा अर्को छैन।
तर फेरि यहाँ एउटा कुरा आउँछ।
के कुरा?
हामी नेपालमा छौँ नि त। हाम्रो देशमा उत्कृष्ट नीतिहरू बन्नु र ती नीतिहरू व्यवहारमा लागू हुनुबीच आकाश पातालको फरक हुन्छ।
त्यो तितो यथार्थ हामीले भोगेका छौँ।
हामीले विगतमा पनि धेरै मञ्चहरूमा ठूला ठूला नेताहरू र उपकुलपतिहरूले रातो फाइल साटासाट गर्दै क्यामेरामा हेरेर मुसुक्क हाँसेका तस्विरहरू देखेका छौँ नि।
हो नि, फोटो सेसन त कति हुन्छन् कति।
तर केही वर्षपछि ती सम्झौताहरू त्यही फाइलको कुनामा धुलो खाएर बसेका हुन्छन्। नीति राम्रो हुँदैमा परिणाम आउँछ भन्ने कुनै ग्यारेन्टी त छैन।
एकदम सही कुरा।
यो सम्झौता केवल एउटा फोटो अप मात्र नबनोस् भन्नका लागि स्रोत सामग्रीले कुनै संकेत वा चुनौतीहरू औँल्याएको छ कि छैन?
यदि हामीले यसलाई बृहत चित्रसँग जोडेर हेर्ने हो भने स्रोत सामग्रीले प्रत्यक्ष रूपमा बुँदागत रूपमा चुनौतीहरू त लेखेको छैन। तर समाचारमा लुकेको सन्देश के हो भने यो हस्ताक्षर एउटा लामो र अत्यन्तै जटिल यात्राको प्रस्थान बिन्दु मात्र हो।
पहिलो पाइला मात्र हो।
हो। शिक्षा क्षेत्र सुधारका लागि नीतिको साथसाथै कार्यान्वयन पक्ष पनि सुदृढ बन्दै जाओस् भन्ने जुन अपेक्षा छ नि, त्यसको असली परीक्षा त अब पो सुरु हुन्छ त।
एकदम।
तपाईँले अघि पुसब्याक गर्दा भने जस्तै तीनवटा फरक फरक प्रशासकीय संयन्त्रलाई एउटै लयमा हिँडाउनु चान्चुने कुरा होइन, हेर्नुहोस्।
म त प्रशासनिक झमेला सम्झेरै झस्किन्छु क्या।
कस्तो झमेला?
उदाहरणको लागि हेर्नुहोस् न, तीनवटै विश्वविद्यालयको एकाडेमिक क्यालेन्डर अर्थात् शैक्षिक पात्रो फरक हुन्छ।
त्यो त सबैभन्दा ठूलो समस्या हो।
त्रिवीको परीक्षा कहिले हुन्छ, सुदूरपश्चिमको कहिले हुन्छ? अब संयुक्त कक्षा सञ्चालन गर्ने हो भने कुन विश्वविद्यालयको पात्रलाई आधार मान्ने त?
एकदम गाह्रो प्रश्न।
अनि भोलि त्रिवीको प्राध्यापकले मध्यपश्चिमको विद्यार्थीलाई पढाएर परीक्षा लिँदा कपी कसको नियमअनुसार जाँच्ने? यी त निकै मसिना तर गम्भीर व्यावहारिक अडानहरू हुन् नि त।
एकदमै सटिक उदाहरण दिनुभयो। त्यति मात्र होइन, बजेटको कुरा पनि त आउँछ नि।
बजेटको कुरा कसरी?
जस्तै संयुक्त अनुसन्धानका लागि ल्याब वा डिजिटल पूर्वाधार खडा गर्दा कुन विश्वविद्यालयले कति प्रतिशत लगानी गर्ने?
हो त नि।
यदि एउटा विश्वविद्यालयको इन्टरनेट सर्भर डाउन भयो वा सफ्टवेयर अपडेट गर्नु पर्यो भने त्यसको मर्मत सम्भारको जिम्मा कसले लिने?
त्यो प्राविधिक खर्च कसले बेहोर्ने?
हो, यी यस्ता विषय हुन् जसलाई बेलैमा प्रष्ट पारिएन भने प्रशासनिक झैझगडा सुरु हुन सक्छ। त्यसैले यो सम्झौताको सफलता उपकुलपतिहरूको हस्ताक्षरमा होइन।
अनि केमा हो त?
तल्लो तहमा काम गर्ने विभागीय प्रमुखहरू, प्राध्यापकहरू र IT टिमको इमान्दार समन्वय र कार्यान्वयनमा भर पर्छ।
यसको मतलब यो सम्झौताको हार्डवेयर जति मजबुत छ, यसलाई चलाउने सफ्टवेयर अर्थात् प्रशासनिक चुस्तता र मानसिकता पनि त्यति नै अपडेटेड हुन जरुरी छ।
ठ्याक्कै त्यही हो।
हामी साँच्चै चाहन्छौँ कि यो सुरुवात एउटा ऐतिहासिक कोसेढुङ्गा बनोस् र शिक्षा क्षेत्रमा देखिने निराशालाई यसले चिर्न सकोस्। यो सम्झौताको सफलताले दिने सबैभन्दा ठूलो सन्देश के हो भने हामीसँग छैन भनेर गुनासो मात्र गरिरहने प्रवृत्तिको अन्त्य हुनुपर्छ। हामीसँग जे जति छ त्यसलाई मिलेर प्रयोग गर्दा कत्रो ठूलो शक्ति पैदा हुन्छ भन्ने कुरा यसले प्रमाणित गर्न सक्छ। यो केवल तीनवटा विश्वविद्यालयको कुरा मात्र होइन क्या, यो समग्र राष्ट्रिय स्रोत व्यवस्थापनको एउटा नमुना नै बन्न सक्छ। यो विषय किन यति धेरै महत्त्वपूर्ण छ भने नि, यसले देखाएको बाटो शिक्षामा मात्र सीमित राख्नु पर्दैन।
अरू क्षेत्रमा पनि त काम लाग्छ।
हो, यही मोडललाई हामीले देशको स्वास्थ्य क्षेत्रमा पनि लागू गर्न सक्छौँ नि।
कसरी?
जस्तै काठमाडौँको कुनै ठूलो अस्पतालको विशेषज्ञ डाक्टरले कर्णालीको जिल्ला अस्पतालमा रहेको मेडिकल अफिसरलाई डिजिटल प्लेटफर्म मार्फत प्रत्यक्ष मार्गदर्शन गर्दै जटिल शल्यक्रिया गर्न सक्छ।
टेलिमेडिसिनको प्रभावकारी प्रयोग।
एकदम। अनि कृषि अनुसन्धानमा नार्कले सातवटै प्रदेशका कृषि केन्द्रहरूसँग यसरी नै स्रोत र डाटा साझा गर्न सक्छ।
हो नि।
सासाना संस्था खोलेर एक्ला एक्लै सङ्घर्ष गर्दै ओइलाउनुभन्दा एउटै बलियो सञ्जाल बनाएर काम गर्ने हो भने स्रोतको अभावले हाम्रो विकासलाई त्यति धेरै रोक्न सक्दैन क्या।
यो सोच आफैमा एउटा निकै परिपक्व र आधुनिक अवधारणा हो।
भौगोलिक दूरी र भौगोलिक विकटतालाई प्रविधिको माध्यमबाट जितेर बौद्धिक एकीकरण गर्ने यो प्रयासले हाम्रा संस्थाहरूको काम गर्ने शैलीलाई नै पुनर्परिभाषित गर्न सक्छ।
आजको यो अध्ययनको अन्त्यतिर आइपुग्दा मलाई एउटा निकै रोचक र अलिकति प्रोभोकेटिभ विचारले छोएको छ।
कस्तो विचार?
आज हामी देशभित्रकै तीनवटा विश्वविद्यालयले डिजिटल माध्यमबाट प्राध्यापक, स्रोत र अनुसन्धान साझा गर्ने कुरा गर्दैछौँ नि त।
हजुर।
देशभित्रका यी अदृश्य पर्खालहरू त भत्किँदैछन्, तर अलिकति टाढाको भविष्य हेरौँ त। यदि यो डिजिटल पर्खाल यसरी नै सजिलै भत्किने हो भने आगामी दिनमा हाम्रा विश्वविद्यालयहरू देशको सिमानाभित्र मात्र किन खुम्चिएर बस्ने त?
ओहो, यो त निकै रोचक दिशामा जाँदैछ कुरा।
यदि भोलि हाम्रा प्राविधिक पूर्वाधारहरू साँच्चै नै विश्वस्तरका भए भने नेपालको कुनै गाउँमा बसेको विद्यार्थीले सुदूरपश्चिम वा त्रिवीको मात्र होइन, सिधै अक्सफोर्ड, एमआइटी वा हार्वर्ड विश्वविद्यालयका स्रोत र प्राध्यापकहरूसँग पनि यसरी नै साझा सञ्जालमा जोडिन किन नसक्ने?
प्रविधिको पहुँचले त त्यो सम्भव गराउँछ।
हो, र अझ गहिरेर सोच्ने हो भने यदि सम्पूर्ण पढाइ, अनुसन्धान, प्रयोगशालाको डाटा र परीक्षा नै डिजिटल सञ्जालबाट यसरी प्रभावकारी ढङ्गले साझा हुन थाल्यो भने के अबको एक दशकमा विश्वविद्यालय भनेको एउटा निश्चित ठाउँमा रहेको भौतिक क्याम्पस वा ठूला भवनहरू हुन् भन्ने शताब्दीौं पुरानो अवधारणा नै बिस्तारै हराएर जाने त होइन?
साँच्चै सोच्न बाध्य बनाउने प्रश्न हो यो।
के हामी एउटा यस्तो भविष्यतर्फ जाँदैछौँ जहाँ विश्वविद्यालय भनेको इँटा र सिमेन्टको घर नभएर केवल एउटा विश्वव्यापी ज्ञानको क्लाउड नेटवर्क मात्र हुनेछ?
प्रविधिको गति हेर्दा यो पक्कै पनि असम्भव छैन। सायद महेन्द्रनगरको रामारोशन हलमा भएको यो हस्ताक्षर त्यही विशाल सीमारहित भविष्यतर्फको एउटा सानो तर निकै आँटिलो खुड्किलो हुन सक्छ।
एकदमै। यस प्रश्नको अन्तिम उत्तर त समयले नै दिनेछ, तर आजको लागि भने हाम्रो यो गहिरो अध्ययन यहीँ सकिन्छ। नेपालको उच्च शिक्षा सुधारका लागि चालिएको यो महत्त्वपूर्ण कदम र नीतिको सफल कार्यान्वयन होस् भन्ने हाम्रो फेरि पनि हार्दिक शुभकामना छ।
धेरै धेरै शुभकामना।
सुन्दै गर्नुहोला।